बुढाबुढी भएपछि साथी पाइँदैन रहेछ। अहिले यतिखेर चाहिँ धेरै साथी छ। स्कुले जीवनमा झन् धेरै साथी हुन्थ्यो, हैन? अल्लारे वयसमा त झन् धेरै साथी हुन्थ्यो है। अब जति बुढो हुँदै गइन्छ त्यति साथी हुँदैन। जीवन साथी पनि मरेर गइहाल्छ। बुढाबुढीसँगै मर्ने भए त ठिकै हुन्थ्यो, त्यो हुँदैन, होइन र? जन्मेको पनि एक्लै हो, होइन? बाँचिन्जेल बिहे गरिन्छ, विभिन्न साथी बनाइन्छ, तर सधैँभरिको लागि कोही पनि हुँदैन। एउटा गुँडमा रुखको टोड्कामा सुगाले बच्चा जन्माउँछ, होइन? अन्डा पार्छ, होइन? कुरल्छ, हुर्काउँछ, उडेर गइहाल्छ ठुलो भएपछि। प्रकृति हो। त्यसले गर्दा छोराछोरीले पनि हामीले पर्खिँदैन, होइन? 10 भाइ नै छोरा जन्माए पनि, 10 बहिनी छोरी जन्माए पनि एक्लै नै बस्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो साथी कोही नहुँदो रहेछ, अनि जीवन अत्यन्तै बोरिङ हुँदो रहेछ कि।